सहकारी ठगी प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अदालतको आदेशसँगै धरौटीमा रिहा भएका छन्। उनी हिरासत मुक्त हुँदै गर्दा रविका समर्थक र रासोपाका नेता कार्यकर्ताहरूले अदालतमै उत्सव मनाए। उनले सफाई पाएको झैँ गरेर विजय र्याली नै निकाले। न्याय दिएको भन्दै न्यायाधीश नीतिश राईको जय जयकार गरे। रवि समर्थक र राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले रविले सफाई पाए झैँ गरेर उत्सव मनाइरहँदा के साँच्चै रविले पोखराको सूर्य दर्शन सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा सफाई नै पाएका हुन् त? होइनन्। उनले मुद्दाको अन्तिम टुङ्गो नलाग्दासम्म जेल बाहिर बसेर मुद्दाको प्रतिरक्षा गर्ने अवसर मात्रै पाएका हुन्। यद्यपि उनी विरुद्ध काठमाडौँ, बुटवल, चितवन र पर्सामा अझै पनि थुनछेक बहस बाँकी नै रहेकाले त्यहाँको थुनछेक बहसले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउन पनि सक्छ। कास्कीकै हकमा पनि सरकारी वकिलको कार्यालय जिल्ला अदालतको फैसला विरुद्ध पुनरावलोकनका लागि उच्च अदालत जान सक्ने कानुनी व्यवस्था छ। रवि रिहा भएको मन नपराएका कांग्रेस एमालेका नेताहरूले उनलाई थुन्नकै लागि पनि सरकारी वकिलको कार्यालयलाई पुनरावलोकनमा जान दबाब दिन सक्छन्, किनकि सरकार उनीहरूले नै चलाइरहेका छन्। त्यसो त यसको सङ्केत एमाले नेता सूर्य थापाले गरिसकेका छन्, जो सहकारी छानबिन संसदीय समितिको सभापति पनि थिए। उनकै प्रतिवेदनका आधारमा रविमाथि मुद्दा चलेको छ। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, अदालतको यस आदेशको पनि माथिल्लो तहबाट परीक्षण हुन्छ, त्यस निम्ति 73 नम्बरको व्यवस्था मौजुदा नै छ। त्यसो भए अब रविको मुद्दा कसरी अगाडि बढ्छ? धरौटीमा छुटेका रवि पुनः जेल जानुपर्ने हुन सक्छ कि सक्दैन? सम्भावनाहरू के के हुन सक्छन्? सुन्नुहोस् कानुनविदहरूको जवाफ।
रविजीको लयर पनि होइन, म बहस पनि गर्न गएको छैन। त्यसैले मलाई रविजी छुट्दा या रविजी पर्दा मलाई त्यति धेरै दुःख हुँदैन। यदि म रविजीलाई बहस गर्न गएको भए, उनको पक्ष या उनको विपक्षमा गएको भए मेरो तौर तरिकाबाट त्यो निर्णय आएन भने अलिक चसक्क पर्छ, लयरलाई हुने स्वाभाविक हो। तर मलाई दुर्घटना भयो, मलाई चसक्क पनि नहुने छसक्क पनि नहुने भयो। म निष्पक्ष रूपबाट बोलेको छु र यति भन्दै गर्दा यो पनि भनिदिन्छु, रवि लामिछानेको आदेश यही अन्तिम होइन। नेपाल सरकारलाई चित्त बुझेन, त्यो आदेश गरेको ठिक छैन, रविजीलाई थुनामै राख्नुपर्छ र गरेको जिल्ला अदालतले गरेको आदेश त्रुटिपूर्ण छ भन्यो भने दफा 73 अनुसार नेपाल सरकार यो रविजीलाई लगायत अन्य प्रतिवादी थुनामै राखेर मुद्दाको परिपक्ष गराउनुपर्छ भनेर उच्च अदालतमा गएर उजुर दिन सक्नुहुन्छ, निवेदन दिन सक्नुहुन्छ। उच्च अदालतले फेरि बोलाएर यो छुनछेक गरेर उसलाई यही जिल्लाको आदेशलाई सदर गर्ने कि बदर गर्ने पनि भन्ने अधिकार छ। जस्तो बालकृष्ण खाँडलाई जिल्ला अदालतले थुनछेकमा त राखेको हो नि त, र दफा 73 अनुसार उनी अपिलमा गएर धरोटीमा छुटेका हुन् के छुट्नु र अब हिजो थुनामा राख्दा पनि बालकृष्ण खाँड दोषी होइनन्, त्यो दोषी करार भइसकेका व्यक्ति होइन, आज छुट्दाखेरि निर्दोष पनि होइन के। त्यसैले दोषी र निर्दोष भन्ने कुरा त्यो थुनछेकको बसले प्रमाणित गर्ने कुरा होइन, दोषी र निर्दोष भन्ने कुरा आउँछ। आज अभियोग त लगाइयो, मुद्दा चलाइयो, तर त्यो मुद्दा चलाउने त्यो कसुरदार होइन, उसलाई थुनामा पदाउँदै ऊ कसुरदार होइन। ऊ कसुरदार हुन जब अन्तिम रूपमा फैसला गरेर दोष निर्दोष भन्ने निर्णय गरिन्छ तब मात्र कसुरदार हो। आज केही साथीहरूले उसलाई यो शब्द लेखेर ऊ कसुरदार भइसक्यो, उसलाई भन्यो नि त प्रमाणले भनेर त्यो भन्नु भनेको चाहिँ त्यो चाहिँ यो चाहिँ सर्वमान्य फौजदारी न्यायको सिद्धान्त परिपाटी होइन। ऊ आज यो बोल्यो, कुनै व्यक्तिलाई आज थुनछेकमा राख्यो भने भोलि फैसला हुने बेला उसलाई थुनछेकमा राखेको हुनाले किन अपराधी देखेर थुनछेकमा राखेको, त्यसलाई दोषी हो भनेर प्रमाणित होइन नि, दोषी हुँदैन नि, अरू प्रमाणले पुष्टि गर्नुपर्छ।
यदि उनको विरुद्धमा जिरो एभिडेन्स भएको भए, कुनै पनि प्रमाण नभएको भए उनलाई चाहिँ साधारण तारिकमा छोड्ने थियो। योभन्दा पनि माथि अन टप अफ that उहाँका वकिलहरूले त उहाँलाई चाहिँ हाजिर जवानीमा छोड्नुपर्छ भन्दै थिए, तर अदालतले त्यसलाई पनि मानेन, तारिकमा पनि छोडेन, 65 लाख धरोटी माग्यो र के भन्यो भने अहिले नै निर्दोष हुने उनी कसुरदार होइन भन्न सकिँदैन भनेपछि जसरी हिजो संसदीय समितिको प्रतिवेदन आउँदाखेरि रविले क्लिन चिट पाए भनेर चाहिँ प्रोपोगन्डा गरियो, अहिले पनि के छ भने उनको प्रारम्भिक कसुरदार उनलाई मानिएको छ, धरौटी मागिएको छ। धरौटी यत्रो ठुलो एमाउन्ट धरौटी माग्नुको मतलब के छ भने यो गम्भीरता, अपराधको गम्भीरता, प्रमाणको गम्भीरता, त्यो मेरिट अफ the case छ, त्यहाँ केसमा त्यो मेरिट छ, त्यो कुरालाई कास्की जिल्ला अदालतले रेखाङ्कन गरेको छ।
र एउटा कुरा चाहिँ के छ भने रवि समर्थकले, रवि लामिछानेले पनि जुन जित भन्दै हुनुहुन्छ, यो जितको कुरा छैन। तपाईँ मुद्दाको प्रक्रियामा हुनुहुन्छ, तपाईँलाई अदालतले प्रारम्भिक रूपमा कसुरदार ठानिसकेको छ, तपाईँको पद निलम्बित छ र जबसम्म चाहिँ तपाईँको चाहिँ फाइनल तपाईँले चाहिँ सफाइ पाउनुहुन्न तबसम्म तपाईँको पद निलम्बित रहनेछ। तपाईँ सार्वजनिक जीवनमा आउन सक्नुहुन्न। नरसिंह रावलाई मुद्दा लाग्यो र उनी त्यसपछि सार्वजनिक जीवनमा आएनन् र उनले के भन्नु भने जबसम्म म सफाइ पाउँदिनँ तबसम्म म पब्लिक लाइफमा आउँदिनँ भने त्यो एउटा डिसेन्सी उनले सो गरे। त्यसकारण के हो भने अब अहिले चाहिँ के छ भने यसलाई एउटा मिसरिप्रेजेन्ट गर्नु, अदालतको जुन आदेश हो त्यसलाई तोडमोडेर होइन हाम्रो जित भयो भनेर भन्नु चाहिँ के छ भने जनतालाई भ्रम छर्नु मात्रै हो। र अर्को कुरामा के भन्छु भने यो त कास्की जिल्ला अदालतको यो आदेश आयो, अब यस्ता चारवटा अरू जिल्ला अदालत छन्। काठमाडौँ जिल्ला अदालतमा पनि उहाँले उपस्थित आज भोलिमै हुनुपर्नेछ, सम्भवतः आजै हुनुपर्ने हो। र एउटा कुरा के हो भने एउटा जिल्ला अदालतको आदेश अर्को जिल्ला अदालतको लागि नजिर हुँदैन। काठमाडौँ जिल्ला अदालतले अरू आदेश पनि गर्न सक्छ, अदालतसँग तिनवटा अप्सन हुन्छ, तारिखमा छोड्ने, धरौटीमा छोड्ने, थुनामा उठाउने। त्यस कारण के छ भने कास्की जिल्ला अदालतको चाहिँ त्यो चाहिँ जुन आदेश यहाँ चाहिँ बाइन्डिङ हुँदैन, जे निर्णय पनि हुनसक्छ। पर्सा जिल्ला अदालतले जे निर्णय नि गर्न सक्छ, बुटवल रूपन्देही जिल्ला अदालतले जे निर्णय नि गर्न सक्छ, धरौटी नै पनि माग्न सक्छ, थुनामा पनि राख्न सक्छ, तारिखमा पनि छोड्न सक्छ। त्यस कारण के छ भने अहिले नै चाहिँ के छ भने अब हामी मुक्त भयौँ भन्ने कुरा छैन। यो चाहिँ के छ भने अदालतको यो प्रक्रिया हो, अदालतको प्रक्रिया जारी छ। प्रारम्भिक रूपमा तपाईँ दोषी ठहर भइसक्नु भएको छ र यसमा चाहिँ के छ भने आवश्यकताभन्दा बढी चाहिँ के छ भने हर्षित हुनुपर्ने आवश्यकता छैन हो।
पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने धरौटीमा रिहा हुनुलाई धेरैले रविको जित भन्दा पनि कांग्रेस एमालेको हारका रूपमा अर्थ्याएका छन्। किनकि कांग्रेस एमालेका नेताहरू जसरी भए पनि जुनसुकै हालतमा रविलाई जेल कोच्न चाहन्थे, जसको प्रष्ट संकेत सूर्य थापाले सामाजिक सञ्जालमा लेखेको स्टाटसले पनि दिन्छ। उनी अदालतको आदेश मान्ने भन्दा पनि रविलाई नथुनेको विषयमा बढी चिन्तित देखिन्छन् र उनले लेखेका छन्, अदालतको यस आदेशको पनि माथिल्लो तहबाट परीक्षण हुन्छ। त्यसो त रवि लामिछानेमाथि छानबिन गर्नुपर्छ भन्दै काङ्ग्रेसले झन्डै एक महिनाभन्दा लामो समय संसद नै ठप्प बनाएको थियो। एमालेकै नेता सूर्य थापाको नेतृत्वमा संसदीय छानबिन समिति बनेको थियो। काङ्ग्रेस र एमालेकै मिले महत्वमा रविमाथि छानबिन प्रक्रिया अगाडि बढाइएको थियो। यो सबै घटनाक्रमले के देखाउँछ भने रवि लामिछाने धरौटीमा रिहा भएको कुरा काङ्ग्रेस एमालेका नेताहरूलाई मन परेको छैन र उनीहरू जसरी हुन्छ रविलाई पुनः जेल कोच्न चाहन्छन्। त्यसैले रवि धरौटीमा रिहा हुनुलाई धेरैले यतिखेर रविको जित होइन, काङ्ग्रेस एमालेको हारका रूपमा अर्थ्याएका छन्।